नमस्कार, तपाईहरुलाई स्मार्ट कोचिङ क्लासमा स्वागत छ। आज म तपाईहरुलाई चाहिँ क्वेसनरको इन्फर्मेसनलाई कसरी एसपीएसएसमा इन्ट्री गर्ने भन्ने कुरा सिकाउन जाँदैछु। र क्वेसनरमा मूलतः दुईवटा सेक्सन हुन्छ। सेक्सन ए भनेको डेमोग्राफिक प्रोफाइलसँग सम्बन्धित इन्फर्मेसन हुन्छन्, जसमा gender, academic qualification, years of work experience र जब पोजिसन रहेको हुन्छ भने सेक्सन बीमा चाहिँ भेरिएबलसँग सम्बन्धित 5 point Likert scale type, 5 point Likert scale टाइपका क्वेसनहरू रहेका छन्, जसमा पहिलो भेरिएबल रहेको छ इम्प्लोइ इम्पावरमेन्ट र इम्प्लोइ इम्पावरमेन्टको पाँचवटा स्टेटमेन्टमा कोडिङ गरिएको छ, जसमा EE1 देखि लिएर EE5सम्म। त्यसरी अर्को भेरिएबल भनेको इन्टरनल कम्युनिकेसन छ, यसमा पनि पाँचवटा स्टेटमेन्टलाई चाहिँ कोडिङ गरेको छ IC1 देखि IC5सम्म। र 5 पोइन्ट लिकर्ट स्केल भनेको भन्नाले 1 देखि 5सम्म कोड गरेको अनुसार strongly disagree, disagree, neutral, agree र स्ट्रङली एग्री हो भने र अर्को भेरिएबल भनेको चाहिँ इम्प्लोइ अर्गनाइजेसन फिट, जसमा पनि EOF1 देखि EOF5सम्म चाहिँ कोडिङ गरेको छ। र तपाईँको डिपेन्डेन्ट भेरिएबल भन्नाले चाहिँ इम्प्लोइ बेस्ड ब्रान्ड इक्विटी र यसको कोडिङ छ EBB1 देखि EBB5सम्म र पाँचवटा स्टेटमेन्टलाई देखाइएको छ। यसरी क्वेसनमा मूलतः विशेष गरी दुईवटा सेक्सन हुन्छन्। सेक्सन ए भन्नाले डेमोग्राफिक प्रोफाइलसँग सम्बन्धित इन्फर्मेसन हुन्छ भने सेक्सन बी भनेको चाहिँ 5 पोइन्ट लिकर्ट स्केलसँग सम्बन्धित क्वेसनहरू रहेका हुन्छन्। र यसलाई अब यो क्वेसनर सरसर्ती हामीले हेरिसकेपछि अब यसलाई कसरी एसपीएसएस इन्ट्री गर्ने भन्ने कुरा हामी सिक्न जाँदैछौँ। र एसपीएसएसको जुन एप्लिकेसन ओपन गरिसकेपछि यसमा यस्तो किसिमको इन्टरफेसहरू देखिएका हुन्छन् र यो इन्टरफेस देखिसकेपछि ओके गरे पनि भयो र क्यान्सल गरे पनि भयो। र यसमा हामीले ओके गऱ्यौँ। त्यसपछि गएर एसपीएसएसमा दुईवटा सेक्सन हुन्छ, एउटा डेटा भ्यू र अर्को भेरिएबल भ्यू। र सुरुमा हामीले चाहिँ भेरिएबल भ्यूमा गएर सेटिङ गर्नुपर्छ भने डेटा भ्यूमा गएर चाहिँ हामीले क्वेसनहरूलाई इन्ट्री गर्ने हो। र जाउँ भेरिएबल भ्यूमा। र भेरिएबल भ्यूमा चाहिँ सुरुमा हामी इन्फर्मेसन इन्ट्री गर्छौँ डेमोग्राफिक प्रोफाइलसँग सम्बन्धित, जसमा सुरुमा रहेको छ एज। र एज भनेको पहिलो डेमोग्राफिक भेरिएबल हो। र एज टाइप गरिसकेपछि अब हामी जान्छौँ भ्यालुजमा। र भ्यालुजमा हामी चाहिँ एजका ग्रुपहरूलाई चाहिँ हामी कोडिङ गर्छौँ। र 1 भनेको चाहिँ जहाँसम्म लाग्छ लेस देन 25, यो 1 टाइप गर्ने र एकपटक क्वेसनमा गएर हेरौँ लेस देन 25 हो कि होइन भन्ने कुरो हो। र लेस देन 25 छ फर्स्टमा र भ्यालु 1 राखेर लेभलमा लेस देन 25 हामी टाइप गर्छौँ। एड गरिसकेपछि भ्यालु 2, भ्यालु 2 भनेको 25 देखि लिएर 30 इयर्ससम्म, 35 इयर्ससम्म एड गर्छौँ। र भ्यालु 3 भनेको चाहिँ 36 देखि 45 इयर्स, 36 टु 45 इयर्स र एड गरिसकेपछि र भ्यालु 4 भनेको चाहिँ एबोभ 45 इयर्स। यसरी एबोभ 45 इयर्स टाइप गरिसकेपछि एड गरिकन त्यसलाई ओके गर्छौँ। र मेजर्समा एज भनेको चाहिँ स्केलिङ, अर्डिनल, नोमिनल मध्येमा चाहिँ अर्डिनल ग्रुपभित्र पर्छन्। यसको क्याटेगोरी भनेको अर्डिनल क्याटेगोरीभित्र पर्ने भएको कारण, किनकि अर्डर अनुसार छन् हुन्छ नि त यसको, त्यही भएर अर्डिनल ग्रुपभित्र हामी राख्छौँ यसलाई। यसपछि अर्को सेकेन्ड डेमोग्राफिक भेरिएबल भनेको जेन्डर। र जेन्डर हामी टाइप गर्छौँ, नेममा जेन्डर राखिसकेर भ्यालुमा 1 भनेको मेल एड गऱ्यौँ र 2 भनेको फिमेल र यसलाई एड गरिसकेर ओके गर्छौँ। र यो मेल र फिमेल भनेको तपाईँको नोमिनल क्याटेगोरीभित्र पर्छन्। र जेन्डर पछि अब एकाडेमिक क्वालिफिकेसन अर्थात् एजुकेसन, जसमा ब्याचलर, मास्टर र एबोभ मास्टर देखाइएको छ। सो अनुसार नै हामी कोडिङ गरेर इन्ट्री गर्छौँ। तेस्रोमा एजुकेसन र यसको भ्यालुसमा 1 भन्नाले ब्याचलर, 1 ब्याचलर एड गऱ्यौँ र 2 भन्नाको अर्थ मास्टर। र यसरी एड गरिसकेपछि अन्तिममा 3 भनेको एबोभ मास्टर, ओके गऱ्यौँ। र यो एजुकेसन पनि तपाईँको अर्डिनल ग्रुपभित्र पर्छन्। अब एजुकेसन पछि र अर्को डेमोग्राफिक भेरिएबल भनेको वर्क एक्सपिरियन्स। र वर्क एक्सपिरियन्समा धेरै अक्षर हुने भएकोले एक्सेप्ट नहुन सक्छ एसपीएसएसमा चाहिँ, त्यही कारण वर्क टाइप गरिकन अन्डरस्कोर लेखेर एक्सपिरियन्स हामी टाइप गर्छौँ र एक्सेप्ट हुन्छ नै। र यो भ्यालुस अन्तर्गत 1 भनेको अर्थ चाहिँ 3 इयर्स, 2 भन्नाले 3 टु 6 इयर्स एड गरिसक्यौँ।
र 3मा चाहिँ 6 to 10 years र अन्तिममा 4 भन्नाले एबोभ 10 इयर्स वर्क एक्सपिरियन्स। र यसलाई एड गरिकन हामी ओके गर्छौँ। र यो वर्क एक्सपिरियन्स पनि अर्डिनल ग्रुपभित्र पर्ने भयो। वर्क एक्सपिरियन्स पछि अन्तिम डेमोग्राफिक भेरिएबल भनेको जब पोजिसन, जसमा असिस्टेन्ट, अफिसर र म्यानेजर रहेका छन् र जब अन्डरस्कोर पोजिसन लेख्यौँ। यसो गरेपछि धेरै अक्षर भएको टर्म्सलाई चाहिँ एसपिएसएस एक्सेप्ट गर्छ र यसको भ्यालुज अन्तर्गत 1 भन्नाले असिस्टेन्ट र 2 भन्नाले अफिसर र अन्त्यमा 3 भन्नाले म्यानेजर। एड गऱ्यौँ र ओके गऱ्यौँ। र यसरी हाम्रो डेमोग्राफिक प्रोफाइल चाहिँ इन्ट्री भयो, पनि अर्डिनलभित्र पर्ने भयो। अब पालो छ सेक्सन बीको। सेक्सन बीको इन्फर्मेसनलाई इन्ट्री गर्ने सिलसिलामा यसो सरसर्ती हेरिदिउँ। र इम्प्लोइ इम्पावरमेन्टभित्र चाहिँ 5वटा स्टेटमेन्ट रहेका छन्, जसको कोडिङ चाहिँ EE1देखि EE5सम्म गरेको छ। अब यसलाई इन्ट्री गर्दाखेरि एसपिएसएसमा जाउँ हामी र यसको कोडिङ EE1 type गऱ्यौँ, त्यसै गरी EE2, EE2, तेस्रोमा EE3, चौथोमा EE4 र पाँचौँमा EE5। अब यसो टाइप गरिसकेपछि अब पाँचैवटा कोडिङको लागि भ्यालुमा राख्छौँ। 1 भनेको स्ट्रङली डिसएग्री, स्ट्रङली डिसएग्री type गरे पनि भयो, एसटी लेखे पनि भयो। र भ्यालु 2मा डिसएग्री भन्नाले डी, भ्यालु 3मा न्युट्रल भन्नाले एन, भ्यालु 4मा एग्री जसको मतलब ए, एग्री टाइप गरे पनि भयो, ए लेखे पनि भयो र हामी सर्टकटमा ए लेख्छौँ। र भ्यालु 5मा चाहिँ स्ट्रङली एग्री अर्थात् एसए एड गरेर ओके गर्छौँ। र अब यसको मेजर्स भनेको चाहिँ स्केलिङ र सबैलाई हामी स्केलिङमा चेन्ज गर्छौँ। यसरी अब इम्प्लोइ इम्पावरमेन्टको 5वटा स्टेटमेन्टलाई हामीले चाहिँ इन्ट्री गऱ्यौँ। अब यसलाई हामी जुन त्यो EE1 को जुन भ्यालुमा टाइप गरेको जुन स्ट्रङली डिसएग्रीदेखि स्ट्रङली एग्री छ सबै हामी कपी गर्दै EE2देखि EE5सम्म हामी पेस्ट गर्दै जान्छौँ, ताकि हामी पछि टाइम लस नहोस् भनेर हामीले कपी गरेर पेस्ट गरेका हौँ। अब EE1देखि EE5सम्म हामीले कपी गरेर अर्को 5वटा हामीले क्रिएट गर्छौँ अर्को भेरिएबललाई इन्ट्री गर्नको लागि। दोस्रो भेरिएबल भनेको तपाईँको यसरी कोर्स नाम गरेर हेर्दाखेरि के रहेको छ, इन्टरनल कम्युनिकेसन, जसको कोडिङ IC1देखि IC5सम्म छ। अब हामी त्यो पेस्ट गरेकोमा IC1, IC2, IC3, IC4 र IC5 गरेर हामी नाम चेन्ज गर्छौँ। र भ्यालुजमा र मेजर्समा हामी चेन्ज गर्नु परेन, सबैमा भ्यालुजमा सबैमा स्ट्रङ डिसएग्रीदेखि स्ट्रङली एग्रीसम्म छ जुन हामीले पेस्ट गरिरहेका छौँ भने मेजर्समा चाहिँ स्केलिङ नै हुन्छ। र त्यसै गरी अब तेस्रो भेरिएबलको लागि चाहिँ हामी पहिले नै कपी गरिसकेकोलाई पेस्ट गर्छौँ र नाम चेन्ज गर्दै जान्छौँ। र तेस्रो भेरिएबल रहेको छ साइकोलोजिकल अट्याचमेन्ट, जसको कोडिङ छ PA, PA1, PA2, PA3, PA4, PA5। यो 1देखि 5सम्म भनेको 5वटा स्टेटमेन्टको कोडिङ हो र भ्यालुजमा र मेजर्समा चेन्ज गर्नु परेन। र अर्को छ इम्प्लोइ अर्गनाइजेसन फिट, र यसलाई पनि जुन पहिले नै कपी गरेर यसलाई पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि नाम चेन्ज गर्छौँ। इम्प्लोइ अर्गनाइजेसन फिट भनेको EOF1, EOF2, EOF3, EOF4 र अन्तिममा EOF5 र भ्यालु र मेजर सेम रहने भयो। र अन्तिम भेरिएबल भनेको इम्प्लोइ बेस्ड ब्रान्ड इक्विटी, जसको कोडिङ EBBE1देखि EBBE5सम्म छ र सुरुमै कपी गरेको जुनलाई हामी पेस्ट गरिसकेपछि नाम चेन्ज गर्छौँ EBBE1, EBBE2, EBBE3, EBBE4, EBBE5। यसरी हामीले डेमोग्राफिक प्रोफाइलको इन्फर्मेसन र 5 पोइन्ट लिकर्ट स्केलको क्वेसनरलाई चाहिँ हामीले इन्ट्री गरिसक्यौँ।
अब यसरी इन्ट्री गरिसकेपछि यो भेरिएबल भ्यूको काम सकियो, यो सेटिङ बन्यो। अब सेटिङ गरिसकेपछि अब हामी क्वेसनरबाट कलेक्सन गरेको रिस्पोन्सलाई हामी इन्ट्री गर्छौँ डेटा भ्यूमा गएर। र डेटा भ्यूमा चाहिँ पहिलो क्वेसनरको इन्फर्मेसनलाई इन्ट्री गर्दाखेरि एज के छ, जेन्डर के छ, त्यो अनुसार हामी कोडिङ गर्दै हामी इन्ट्री गर्छौँ। र एजमा 1 भनेको लेस देन 25 र 2 भनेको फिमेल र 4 एजुकेसनमा 4 भने 2 भनेको चाहिँ ब्याचलर। यसै गरी के छ त्यो अनुसार हामी चाहिँ हरेक डेमोग्राफिक भेरिएबलको साथसाथै 5 पोइन्ट लिकर्ट स्केल क्वेसनरमा चाहिँ कोडिङ गर्दै इन्ट्री गर्दै जान्छौँ। इन्ट्री गरिसकेपछि यस प्रकारको इन्फर्मेसनहरू, यस प्रकारको इन्टरफेसहरू देखिन्छ। यसरी ए भन्नाले एग्री, एसए भनेको स्ट्रङली एग्री, डी भनेको डिसएग्री, एसडी भनेको स्ट्रङ डिसएग्री हो भने एन भनेको चाहिँ न्युट्रल। त्यो अनुसारको चाहिँ फर्स्ट क्वेसनरको इन्फर्मेसनलाई टाइप इन्ट्री गर्दाखेरि चाहिँ यस्तो खालको हामी स्क्रिनिङमा देख्न सक्छौँ। अब पहिलो क्वेसनरको इन्फर्मेसनलाई इन्ट्री गरिसकेपछि अब त्यस अर्को दोस्रो क्वेसनरको इन्ट्री पनि हामी त्यो अनुसार कन्टिन्यू राख्न सक्छौँ। र दोस्रो क्वेसनरको इन्फर्मेसन अनुसार एजमा 36देखि 45सम्म भयो भने जेन्डरमा मेल र एजुकेसनमा एबोभ मास्टर, वर्क एक्सपिरियन्समा एबोभ 10 इयर्स छ भन्ने, जब पोजिसन म्यानेजर छ भन्न। अब त्यसै गरी 5 पोइन्ट लिकर्ट स्केलमा पनि अब 1देखि 5सम्म हामीले जुन कोडिङ गरेका छौँ त्यो कोडिङ मात्रै राखे पनि उसले वा जो रेस्पोन्डेन्टले के अनुसार इन्फर्मेसन राखेको त्यो अनुसार कोडिङ गरिसकेपछि अटोमेटिकली स्क्रिनिङमा एग्री, डिसएग्री, स्ट्रङली एग्री खालको हामीले चाहिँ नोटिफिकेसन हामी देख्न सक्छौँ। र यस प्रकारले हामीले चाहिँ भेरिएबल भ्यूमा गएर सेटिङ गर्ने र डेटा भ्यूमा गएर चाहिँ क्वेसन भर्ने गरेर चाहिँ क्वेसन।